राजनीतिक पूर्वाग्रह राखेर चाहिँ निकाल्नतिर लाग्नुभयो मन्त्रीज्यू, खेलकुद गर्नेतिर लाग्नु भएन।
अहिले जुन खालको एउटा भाँडमैलो आएको छ, राष्ट्रिय खेलकुद नहुने हुने भन्ने खालको चाहिँ नि सर्रा सर्रा तिनचोटि अब त अनिश्चितै भइसकेको जस्तो हामीले त्यो फिल गरेका छौँ।
नेपाली खेलकुदको एउटा चाहिँ नेतृत्व तहमा आएर काम गरिसकेपछि देखेको खेलकुदको विकृतिहरू त्यसलाई करेक्सन गर्नलाई त हामीले प्रयासहरू त गऱ्यौँ, तथापि फेरि त्यो पर्याप्त भएन र
घुमौरो पाराले आएको हो। विभिन्न कारण मैले अघि नै भन्दा त्यो खोल्न म चाहेन। विभिन्न कारणले हामी गर्न प्रतिबद्धता व्यक्त गर्दा गर्दै पनि हामी सकेनौँ। दबाब भन्ने कुराहरू केही कुराहरू मुख्यमन्त्रीज्यूको उपाध्यक्षजीको नआएको होइन, त्यहाँ प्रतिवेदनै पेस भएको त्यो एउटा।
विभिन्न बहानाबाजी गरेर चाहिँ बैठकहरू नबस्ने, समयमा छलफलहरू नगर्ने, योजना तर्जुमा केही नगर्ने, फेरि चाहिँ खेलकर्मीहरू परिषदमा भएका सदस्यहरूलाई राजनीतिक पूर्वाग्रह राखेर चाहिँ निकाल्नतिर लाग्नुभयो मन्त्रीज्यू, खेलकुद गर्नेतिर लाग्नु भएन। त्यस कारणले यो कार्यकाल नेपाली खेलकुद र अहिलेको नेतृत्वको लागि सबैभन्दा असफल कार्यकाल हो भन्ने नै देखिन्छ। यो र त्यो भन्ने अरू 1 2 3 भन्नुपर्ने ठाउँै रहेन। विशुद्ध राजनीतिक पूर्वाग्रह भनौँ अथवा चाहिँ यही सदस्य सचिव हुँदासम्म गर्न नदिने भनेर जो बाहिर हल्ला सडकतिर हल्ला गरिरहेको थिए चोकतिर, त्यही हल्लालाई प्रमाणित हुने गरेर मन्त्री र उपाध्यक्षले सल्लाहमै यो दशौं राष्ट्रिय प्रतियोगिता विभिन्न बहानाबाजी गरेर गर्न नसकिने भने जुन सबै काल्पनिक विवरणहरू उहाँहरूले पेस गर्नुभयो त्यसको आधारमा स्थगित भयो भन्दा पनि स्थगित पनि भने कहिलेलाई स्थगित भने त अर्कोचोटिलाई हुने अथवा यो टाइमलाई हुने भन्ने हो, त्यो पनि ठाउँमा नगएर डेडलकमा गयो दशौं राष्ट्रिय खेलकुद भन्ने मलाई लाग्छ। विशुद्ध रूपमा राजनीतिक पूर्वाग्रहको कारण हुन सकेन। मलाई त यो मैले बारम्बार नेपाली खेलकुदको एउटा चाहिँ नेतृत्व तहमा आएर काम गरिसकेपछि देखेको खेलकुदको विकृतिहरू त्यसलाई करेक्सन गर्नलाई त हामीले प्रयासहरू त गऱ्यौँ, तथापि फेरि त्यो पर्याप्त भएन र एउटा खेलाडी हुँदै खेल जीवन बिताएर चाहिँ आज एउटा सङ्घको नेतृत्व र सिङ्गो परिषदमै सदस्यको रूपमा रहेर काम गर्दै गर्दाखेरि यो अवस्थाको नेपाली खेलकुदको जुन मैले चाहिँ अहिले अनुभव गरिसकेको छु, एकदमै तपाईँको चाहिँ हाम्रो खेलाडीहरूमा वितृष्णा हुने खालको अवस्था बन्यो र खेलाडीको हिसाबले त यो त नेपाली खेलकुदको लागि समग्र खेलकर्मीको लागि कालो दिनकै रूपमा मन्त्रीज्यूले चाहिँ अस्तिको बोर्ड बैठकमा जो घोषणा गर्नुभयो दशौं राष्ट्रिय प्रतियोगिता गर्न नसक्ने भइयो, सम्पूर्ण साथीहरूले चाहिँ यो विषयमा चाहिँ पोजिटिभली चाहिँ कुरा गरिदिनु पर्यो भन्ने विषय राख्नु हुँदाखेरि मलाई चाहिँ खेलकुद क्षेत्र यस्तै रहेछ, यो खेलकुद क्षेत्रमा जे गरे नै हुँदो रहेछ, नेतृत्वहरूले चाहिँ बेलामा चाहिँ नसोचेपछि नेतृत्वसँग चाहिँ एउटा योजनाहरू नभए पछाडि नेपाली खेलकुदले पाउने दुःखै रहेछ भन्ने कुरो मलाई फिल भयो। समग्र खेलकुद कर्मीको हिसाबले र सबै खेलाडी प्रशिक्षकको एउटा चाहिँ प्रतिनिधित्वकै रूपमा पनि मैले चाहिँ यो हाम्रो कालो दिन नेपाली खेलाडीले जो भोग्नु पर्यो आगामी दिनमा यस्तो खालको अवस्था अथवा यस्तो खालको नेतृत्व खेलकुदमा नआओस् भन्ने नै लाग्छ। दशौं राष्ट्रिय प्रतियोगिता चाहिँ गर्न नसकिने भयो भन्ने विषयवस्तु जब उठाउनु भयो तत्कालै हामी बोर्डको साँच्ची नै भन्नुहुन्छ भने त्यहाँ उपस्थित भएको सङ्ख्याको बहुमत सङ्ख्याले हामीले नोट अफ डिसेन्ट हो, तपाईँले दशौं राष्ट्रिय प्रतियोगिता जुनसुकै हालतमा पनि गर्नुपर्छ, कुनै पनि कारणहरू छैनन् दशौं राष्ट्रिय प्रतियोगिता स्थगित गर्नुपर्ने अथवा चाहिँ पोस्टपोन गर्नुपर्ने। त्यस कारणले हामीसँग बजेट छ, पर्याप्त पूर्वाधारहरू छैनन् होला, तर चाहिँ गर्न सक्ने ठाउँको पूर्वाधारहरू गर्न मिल्ने खालका पूर्वाधारहरू छन्, त्यस कारणले गर्नुपर्छ। यदि नगर्ने र खेलाडीहरू खेल्नबाट वञ्चित हुने हो भने तपाईँले लिएको निर्णय र आजको बोर्ड बैठकले लिने निर्णय हामी चाहिँ स्वीकार्दैनौँ, हाम्रो नोट अफ डिसेन्ट हुन्छ भनेर हामीले लिखित रूपमै दर्ज गरेका छौँ हाम्रा विषयवस्तुहरू।
योभन्दा अगाडि यो नौँ संस्करण हुँदाखेरि मङ्सिर 2 गतेदेखि 9 गतेसम्म चाहिँ नि दशौँ राष्ट्रिय खेलकुद हुन्छ भनेर 2 वर्ष अगाडि नै त्यो एउटा सरकारको आधिकारिक धारणा आइसकेपछि खेलाडीहरू ढुक्क थिए क्या। तर पछिल्लो समय के भयो, हामी त्यसको लागि बजेट पनि निर्धारण, योपालि त अझ रातो किताबमै 60 करोड बजेट विनियोजन गरेको थियो र पूर्वाधारका हिसाबले पनि कुरा गर्ने हो भने कर्णाली जस्तो ठाउँमा कर्णाली सरकारले एउटा उनीहरूको चाहिँ गौरवको योजना भनेर चाहिँ नि रङ्गशाला पनि स्थापना गरेको होइन। रङ्गशाला चाहिँ एउटा एकदमै राम्रो खालको चाहिँ रङ्गशाला चाहिँ नि बनाएको अवस्थामा यो दुर्भाग्य नै हो हाम्रो लागि। र यसमा चाहिँ नि विभिन्न निकाय, विभिन्न यो राज्यलाई हेर्ने निकाय, मेन भनौँ मुख्य निकायले नै यसलाई चाहिँ प्राथमिकतामा नदिएर अहिले जुन खालको एउटा भाँडमैलो आएको छ, राष्ट्रिय खेलकुद नहुने हुने भन्ने खालको चाहिँ नि सर्रा सर्रा तिनचोटि अब त अनिश्चितै भइसकेको जस्तो हामीले त्यो फिल गरेका छौँ। अब 2082मा जुन यो 82-83 को बजेटमा पनि होइन, यो नीति तथा कार्यक्रममा पनि यो राष्ट्रिय खेलकुद छ जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि त्योभन्दा अगाडि नै 81को लागि 81 82को लागि बजेट विनियोजन गरेको थियो। त्यो बजेट विनियोजन हामीले गर्न सकेनौँ। विनियोजन भएको बजेट खर्च गर्न नसकिसकेपछि अर्को वर्ष चाहिँ राखेको जस्तो मलाई लाग्दैन। त्यही भएर चाहिँ नि 3 पटकसम्म सारेर पनि अब चाहिँ हामी चाहिँ नहुने अवस्थामा हामी यो राष्ट्रिय खेलकुद कोमामा गएको अवस्था देखिएको छ। यसको मूल जिम्मेवार चाहिँ नि यो देशकै नेतृत्व गर्ने व्यक्तिहरूले चाहिँ लिनुपर्छ मलाई लाग्छ। त्यो निर्णय पनि अब एउटा पहिल्यै सबै चिजहरू सुनियोजित तरिकाले चाहिँ निर्णय गरेको देखिएको छ होइन। किन भन्दाखेरि बजेट के बोर्ड बैठक बोलाउँछ 11 बजे अनि बसिन्छ 1 बजे, बोर्ड बैठकभन्दा अगाडि फेरि अर्को मिटिङ के होइन, 2-3 घन्टा फेरि अर्को मिटिङ बसेर मेन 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 पदाधिकारी बसेर त्यसपछि चाहिँ नि आएर त्यो निर्णय सुनाउने जस्तै मात्रै के उहाँहरूले पहिल्यै तयारी गरेको अवस्था हुन्थ्यो। त्यो मिटिङ सहभागी हो मात्रै जस्तो हामीले चाहिँ महसुस गऱ्यौँ। यो बैठकले पनि खासै त्यति सार्थकता पाएन। मैले भने नि किन अब पहिला निर्णय गर्ने त्यसपछि आएर बैठकमा चाहिँ सबैलाई चाहिँ साक्षी राख्ने त्यस्तो खालको चाहिँ बैठकले खेलकुदलाई कहाँ पुर्याउँछ? खेलकुदमा जति पनि सदस्यहरू छन्, त्यसपछि त्यहाँ आएर विज्ञता हासिल गरेका सदस्यहरू पनि छन्, तिनीहरूका सबै मत बुझेर होइन के गर्दा ठिक हुन्छ, त्यहाँ नीतिहरू बनाउने, खेलकुदका राम्रा राम्रा योजनाहरू बनाएर चाहिँ नि त्यो अनुसारको चाहिँ लागू गर्नुपर्ने ठाउँमा उहाँहरू सबैलाई चाहिँ बाइपास गर्ने अनि सीमित व्यक्ति चाहिँ झुन्ड बस्ने अनि त्यसपछि पहिल्यै निर्णय गर्ने अनि त्यसपछि निर्णय गरिसकेपछि उहाँहरूलाई साक्षी राखेर निर्णय गर्ने खालको जुन खालको परिपाटी अहिले यो राष्ट्रिय खेलकुद परिषदको बोर्डमा देखिएको छ त्यो चाहिँ राम्रो चाहिँ सङ्केत चाहिँ होइन। यही यस्तै यस्तै कारणले गर्दाखेरि यो दशौँ राष्ट्रिय खेलकुद पनि झन्झन सर्दै सर्दै अहिले नहुने अवस्थामा पुगेको जस्तो मलाई लागेको छ। यो दशौँ राष्ट्रिय खेलकुदको लागि भनेर खेलाडीहरूले 2.5 वर्ष अगाडिदेखि तयारी गरेको अवस्था थियो होइन। अब मङ्सिरमा नहुने बित्तिकै मङ्सिरको 15 गते फेरि डेट सकिसकेपछि मङ्सिरको 15 गते बोर्ड बैठक बसेर 118औँ बोर्ड बैठक बसेर मिति सारेर चैतको 23देखि 30 गतेसम्म गर्छौँ भन्ने खालको जुन खालको निर्णय गरिराख्दाखेरि खेलाडीमा अलिकति झिनो भए पनि आश थियो। 2.5 वर्षसम्म उनीहरूले ट्रेनिङ गरेको चिजहरू हामीले कमसेकम देखाउनु त पाउला, खेलेर केही चिजहरू त गर्नु पाउला र सँगसँगै यसमा चाहिँ धेरै विभागका खेलाडीहरू जोडिएको छ होइन। खेलाडी विभागका खेलाडीहरूलाई चाहिँ राष्ट्रिय खेलकुद प्रतियोगितामा पदक जित्नु भनेको उनीहरूको लागि मिसनको ढोका खुल्छ होइन, उनीहरूको एउटा करियरको एउटा ढोका खुल्ने एउटा गेम हो नि त। अनि कोही कोही खेलाडीहरूलाई चाहिँ नि अन्तर्राष्ट्रिय रूपमा चाहिँ नि सहभागिता हुनको लागि त्यही अनुसारको चाहिँ ढोका खुल्थ्यो। अब यी कुराहरू सबै बन्द भएको अवस्था छ र खेलाडीहरूमा एकदमै निराशा छाएको छ। अब एउटा उमेर भइसकेको खेलाडी चाहिँ यो दशौँ राष्ट्रिय खेलकुद एउटा खेल्छु र एउटा चाहिँ नि राष्ट्रिय स्तरमा चाहिँ एउटा म चाहिँ एउटा रेकर्ड छोड्छु होइन, एउटा खेलेकोले दुईवटा खेल्छु, दुईवटा खेलेकोले तिनवटा म खेल्छु भन्ने खालको जुन खालको उनीहरूको चाहिँ यो उमेर बढ्दै गएका खेलाडीहरूको एउटा इच्छा थियो त्यो पनि पुरा हुने अवस्था देखिएन होइन। त्यही भएर धेरै खेलाडीहरू निराश भएका छ। अब हामीले राष्ट्रिय गेम गरिराख्दाखेरि अब नयाँ राष्ट्रिय गेम हामीले गर्ने मिति नजिक ल्यायो भने पनि अनुभवी खेलाडीसँग हामीसँग नहुन सक्छ। अब त्यसपछि अब तुरुन्तै हामीसँग यो मिसन 26 अन्तर्गत रहेको हाम्रो खेलाडीहरूमा जुन खालको एउटा अहिले पनि हामी देख्छौँ ट्रेनिङ ट्रेनिङ ट्रेनिङ, हामीले प्लेटफर्म भनेको त उनीहरूको जाँच हो नि त गेम भनेको, त्यो चाहिँ नआइसकेपछि हामीले जुन यो मिसन 26 अन्तर्गत रहेका एसियन गेमको लागि तयारी गरेका खेलाडीहरूमा पनि निराशा हामीले देखेका छौँ। आज हामीले योग प्रशिक्षणहरू गराइराख्दाखेरि पनि त्यहाँ त्यति उत्साहित भएर चाहिँ उनीहरूले ट्रेनिङ गरेको अवस्था चाहिँ देखिएन। त्यही भएर चाहिँ नि राष्ट्रिय खेलकुद दशौँ राष्ट्रिय खेलकुद यो अहिले पोस्टपोन भएको छ, कहिले हुने के हुने जानकारी छैन। तथापि बजेट पनि फ्रिज हुने अवस्था आएकोले म के आग्रह गर्न चाहन्छु भने यस्ता तमाम खेलाडी जो चाहिँ पलायन हुन लागेको छ, जो चाहिँ एकदमै 2 वर्ष 2.5 वर्षदेखि ट्रेनिङ गरेर बसेको छ, उनीहरूलाई कमसेकम पनि यो जेठभित्रमा असारको अगाडिसम्ममा राष्ट्रिय प्रतियोगिता सँगसँगै जिम्मे दिएर एउटा राष्ट्रिय प्रतियोगिताहरू गर्न थाल्यो भने कमसेकम हाम्रो ट्रेनिङ गरिरहेको चिज या हामीले भनौँ न पढिरहेको चिजलाई पढिरहेको मान्छेलाई चाहिँ जाँच इक्जाम भएन भने के हुन्छ भन्ने जस्तै ट्रेनिङ गरिरहेको मान्छेलाई चाहिँ एउटा गेमको एउटा अवसर दियो भने उनीहरूले चाहिँ हाम्रो क्यापेसिटी के छ, हामी एउटा आफूले आफूलाई चाहिँ एउटा मापदण्ड निर्धारण गर्ने एउटा ठाउँ चाहिँ नि राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालय र नेपाल सरकारले यसमा चाहिँ ध्यान दिनुपर्छ। जेठमा चाहिँ नि गेम हुनु हुँदैन भन्ने खालको चाहिँ नि एउटा आश्रय चाहिँ नि सम्बन्धित मान्छेहरूको आएको छ। यसमा चाहिँ हामी एउटा स्पष्ट हुन चाहन्छौँ, खेलाडी भनेको कुनै पनि बेला गेम खेल्न तयार छौँ होइन। किन तयार छौँ भन्दाखेरि 2.5 वर्षसम्म हामीले कुर्या हो नि त यो गेम, यही प्रतियोगिता खेल्नलाई। त्यही भएर चाहिँ हामी कुनै पनि हालतमा राष्ट्रिय गेम होस् भन्ने हाम्रो खेलाडीहरूको एउटा धारणा हो, धेरै अधिकांश खेलाडीहरूको त्यो छ। अब नेपालको परिस्थिति थाहा छैन नि होइन, हामीले कुन चाहिँ बेलामा समय एकदमै सुइटेबल बेलामा हामीले गेम खेलेका छौँ र राष्ट्रिय गेम छैन नि। नेपालगञ्जमा हेर्नु चैतमा हामीले गेम खेलेको आफैले होइन, त्यसपछिको फेरि अर्को आठौँ हुँदाखेरि पनि त्यही चैत वैशाखतिरै गरेको हो होइन। त्यही भएर चाहिँ नि त्यसलाई चाहिँ त्यति बेला पनि दिउँसो चाहिँ नखेलाइकन बिहान बेलुका गराएर चाहिँ एउटा समयानुकूल मिलाएर खेलाएको थियो। त्यो खेलाउने चाह्यो भने व्यवस्थापनमा बस्ने व्यक्तिहरूले चाहन सक्थ्यो, गर्न सक्थ्यो। त्यही कुराहरू चाहिँ गर्नुपर्छ भनेर मैले त्यो कुरा उठाएको हो। तर मैले भने खेलाडीहरू हाम्रो यो आर्मी, पुलिस, सशस्त्र प्रहरी जस्तै जहिले पनि तयारी अवस्थामा रहेका खेलाडीहरू हुन् होइन। उनीहरूको लागि चाहिँ प्रतियोगिता भयो भने पनि त्यहाँ गर्मी छ, त्यहाँ पानी परिरहेको छ, म नखेल्ने भनेर कसैले अहिलेसम्म फुटबल हामीहरू यत्रो भइरहेको हुन्छ, फुटबल हुँदाखेरि त्यहाँ हिलो मैदानमा यत्रो खेलिरहेको हुन्छ, पानी पऱ्यो भने रोकिन्छ? रोकिन्न नि। गर्मीको बेलामा पनि त्यत्तिकै दौडेर खेलिरहेको हुन्छ खेलाडीहरू, रोकिन्न। त्यही भएर चाहिँ नि उनीहरूलाई चाहिँ अलिक सहज कसरी बनाउने भन्ने त्यो व्यवस्थापन पक्षको कुरा हो होइन। त्यही भएर चाहिँ खेलाडीहरूलाई गेम भयो भने चाहिँ कुनै पनि हालतमा, चाहे गर्मी होस्, चाहे घाम होस्, चाहे पानी होस्, जुन ठाउँमा चाहिँ नि खेल्न तयार चाहिँ खेलाडी चाहिँ रेडी छ। त्यो भएको हामीले देखाएका पनि छौँ, हामी तयार पनि छौँ। अब उहाँको कार्यकाललाई कसरी हेर्ने भन्ने, अब अहिलेसम्मको असफलै मान्नुपर्छ हामी खेलाडीका हिसाबले हेर्ने हो भने। त्यही भएर खेलाडीका नजरले हेर्ने हो भने, एउटा सङ्घको हिसाबले हेर्ने हो भने उहाँलाई सफल त्यति मान्न सकिन्न। त्यही भएर अब सफल हामीले उहाँलाई बनाउनको लागि या उहाँ आफै सफल हुनुको लागि चाहिँ यो राष्ट्रिय खेलकुदलाई उहाँले निर्धारित छिटोभन्दा छिटो समय तोक्नु पर्यो र समय तोकेर चाहिँ हामीले गराउन सक्छौँ भन्ने खालको एउटा ग्यारेन्टी कि अहिले उहाँलाई फेरि विश्वास गरिहाल्ने अवस्था पनि अहिले खेलाडीमा रहेन। त्यही भएर चाहिँ उहाँले अब कसरी विश्वास दिलाउने त्यो कुरामा चाहिँ उहाँ चाहिँ तल्लीन भएर लाग्नुपर्छ। त्यो लाग्नको लागि चाहिँ उहाँले स्टेप बाई स्टेप खेलाडीका लागि चाहिँ नि, खेलकुदका लागि चाहिँ यो मैले चिजहरू गरिरहेको छ भनेर चाहिँ एउटा सफलताका साथ खुड्किलोहरू चाहिँ अगाडि बढाउनुपर्छ।
धेरैचोटि मैले ट्राई नगरेको होइन, धेरैचोटि बोर्डको बैठक पनि कहाँ कहाँ बाधा अर्चना छ त्यसलाई फुकाल्दै अगाडि बढेको हो है। तर समय र परिस्थितिले गर्दा गर्दै के भइदियो भन्दाखेरि पहिलोपल्ट नेपालको इतिहासमा प्रदेश सरकारले बजेट छुट्याएर कार्यक्रम अगाडि बढाएको हो। अब त्यसमा केन्द्रीय सरकारको बजेट भौतिक पूर्वाधारमा जिरो न बिना शीर्षकको बजेट थियो हैन। एउटा कारण के भइदियो भन्दाखेरि तीनटा चिजको एक आपसमा कोर्डिनेसन हुनु पर्दो रहेछ। जब सङ्घको कार्यक्रम मात्रै हुँदाखेरि एक किसिमको कोर्डिनेसन थियो अहिलेसम्म। यो पहिलोपल्ट प्रदेशले भौतिक पूर्वाधार तयारी गरेर अगाडि बढेको कुराहरू देखिन्छ। त्यस कारणले भौतिक पूर्वाधार टेन्डर भयो, राम्रो काम गरेको छ, रङशाला राम्रो बनेको छ। रङशालाले मात्रै भौतिक पूर्वाधारले एउटा रङशाला मात्रै बनेर, एउटा कभर हलले मात्रै बनेर दसौँ खेलकुद कार्यक्रमहरू सञ्चालन नभएको बारम्बार निरीक्षण गर्दाखेरि त्यहाँका मुख्यमन्त्रीहरू, त्यहाँका अन्य साथीहरू अथवा जुन समिति छ हाम्रो सङ्घीय समिति छ त्यसका साथीहरूले भिजिट गरेर पनि विभिन्न कारणले, प्राविधिक कारणले, त्यसपछि हाम्रो विभिन्न प्राविधिक कारणले हामीले दसौँ खेलकुदहरू समयमै सार्दा सार्दै पनि एउटा मुख्य कारण के भयो भन्दाखेरि 35टा गेममध्ये 16टा 17वटा गेम, लगभग 24टा गेम कर्णाली प्रदेशमा गर्नुपर्ने जुन तयारी थियो, त्यो तयारी अनुसारको फुटबल एउटा रङशाला मात्रै तयारी भएर भएन, अरू फिल्ड पनि तयारी गर्नुपर्ने भएको हुनाले त्यसमा आर्थिक अवस्था पनि जोडिएको हुनाले त्यो कारणले सबभन्दा एक नम्बर कारण त भौतिक पूर्वाधारै हो। दोस्रो कारण के हो भन्दाखेरि तपाईको मौसम प्रतिकूल भने पनि त्यहाँबाट जनगुनासोहरू आयो। तेस्रो कारण के हो कि जुन किसिमको हामीले प्रदेशहरूलाई पैसा दिनुपर्ने समयमा र नमोको जुन यो नर्म्सहरू आयो त्यसले प्रदेशले लगातार दुईटा तिनवटा बोर्डको बैठक बहिष्कार गर्यो उनीहरू। किन हामीले एउटा तपाईँले यति पैसा दिन्छु भन्यो, नमोको जुन नर्म्स आयो, जुन स्वीकृति आयो नवो खेलकुदको, त्यसमा त उहाँहरू थोरै पैसा थियो। उनीहरूले हामीले यदि एउटा गेस गरेको, एउटा आशा गरेको पैसाहरू उहाँहरू पनि विभिन्न कारणले गर्दाखेरि समयमा गर्न सकेनौँ। तर हामीले एउटा कुरा के छ कि आउने वर्षको बजेटमा पनि हाम्रो कोसिस भइरहेछ कि बजेटैमा आउने गरी कार्यक्रम अगाडि बढिरहेछ। त्यही कारण तपाईँलाई विश्वास दिलाउन चाहन्छु। मेन कज भनेको भौतिक पूर्वाधार नै हो। दोस्रो कज भनेको हाम्रो जुन प्रतिवेदनहरू जुन हाम्रो बोर्डमा बैठकमा पेश गरियो त्यो कारणले पनि एउटा दोस्रो कारण भयो। तेस्रो कारणहरू हामी विविध कारणहरू पनि छन् त्यसमा नगर्नेको, जस्तै 25% पैसा काट्यो, टेन्डर भएको 60% भएको थियो, के अरे 60 करोडकै भएको थियो, 25% टेन्डर आउँदाखेरि पनि लेट त्यसको स्रोत सुनिँदाको अलिकति घुमौरो पाराले आएको हो। विभिन्न कारण मैले अघि नै भन्दा त्यो खोल्न म चाहेन, विभिन्न कारणले हामी गर्न प्रतिबद्धता व्यक्त गर्दा गर्दै पनि हामी सकेनौँ। दबाब भन्ने कुराहरू केही कुराहरू मुख्यमन्त्रीज्यूको उपाध्यक्षजीको नआएको होइन, त्यहाँ प्रतिवेदनै पेस भएको, त्यो एउटा विषयवस्तु नै पेस भएको, मुख्यमन्त्री 2 दिन अगाडि आएर नै त्यो कुरा नभएको होइन। आफै खेलाडी भएको नाताले खेलाडीको खेल चाहिने हो, अरू कुरा भन्दा पनि इम्पोर्टेन्ट भनेको उहाँहरूलाई खेल हो। अब खेल हुन सकेन भने पक्कै पनि एउटा गिल्टी फिलिङ हुन्छ समयमै गर्न नसकेपछि। त्यस कारणले कति कुराहरू बाध्यता हुन्छ, कति कुराहरू यो कुराहरू अगाडि बढाउनलाई पनि कति कुराहरू गाह्रो हुन्छ होइन। त्यस कारणले हामी कोसिस गरिरहेको छु। त्यस कारणले अहिले तुरन्तै अब गिल्टी फिलिङ गर्दा गर्दै गर्दै पनि कहिलेकाहीँ गल्ती महसुस गर्दा गर्दै एक पाइला पछाडि भएर अगाडि बढ्ने म कोसिस भइरहेछ।